सुदन गुरुङ जस्तो भाइमाथि हिजो बेलुका प्राणघातक एउटा हमला भयो है, जसले उसलाई मार्नु खोज्यो। अनि यो कसले मार्नु खोज्यो भन्दाखेरि चाहिँ यो समग्र गोर्खा समूहलाई नै मास्नु खोज्ने एउटा शक्ति हो, हामीलाई थाहा छ। अनि उसले आज न्याय पाउनुपर्छ। जसले सुदन भाइमाथि यो प्रकारको एउटा जान प्राण लिनुको लागि एउटा एट्याक गरेको छ, उसलाई चाँडोभन्दा चाँडो प्रशासनले पक्रिएको हुनुपर्छ अनि उहाँले न्याय पाएको हुनुपर्छ भन्ने एउटा विषयलाई लिएर आज हामी सदर थानामा आइपुगेका छौँ, आएका छौँ। अनि सदर आइसीबाट त्यही एउटा आश्वासन दिनुभयो, हामीलाई अलिकति समय चाहिन्छ, हामी यो विषयमा काम गर्दैछौँ भन्ने उहाँले आश्वासन दिनुभएको छ। अनि हामी यो च्यानल मार्फतबाट के भन्न चाहन्छौँ भने समग्र पहाडवासी अनि समग्र एउटा शिक्षित जमातले आज यो विषयलाई अगाडि आएर यो जुन चाहिँ हामीमाथि एउटा अन्याय भइरहेछ, सुदन गुरुङ जस्तो एउटा भाइले एउटा शिक्षाको विषयलाई लिएर जुन प्रकारको एउटा टिचर्स स्क्याम, टिचर जस्तो शिक्षक शिक्षिका जस्तो कुरोमा आज धाँधली भएर आज नियुक्ति दिएकोमा आज सच्चा प्रकारले राम्रो प्रकारले हुनुपर्छ भन्ने विषयलाई लिएर उनले जुन चाहिँ एउटा आवाज उठाइरहेको छ, यही विषयलाई लिएर नै अवश्य नै आज सुदनमाथि यो हमला भएको हो र यसको घोर निन्दा गर्छौँ हामी। अन्यायको पनि एउटा हद हुन्छ, सीमा हुन्छ। आज सुदन भाइमाथि जुन चाहिँ एउटा प्रहार भएको छ, यो सम्पूर्ण गोर्खामाथि भएको प्रहार हो। यसको हामी घोर विरोध गर्छौँ अनि प्रशासनले यसलाई चाँडोभन्दा चाँडो पक्राउ गरिएको हुनुपर्छ। यदि भोलि सुदन गुरुङले न्याय नपाएको खण्डमा कुनै प्रकारको असुविधा अनि अप्ठ्यारो हुनसक्छ पहाडमा र यसको जिम्मेवारी भोलि प्रशासनले पनि लिन सक्नु पर्यो। यो विषय लिएर आज हामी सदर थानामा उपस्थित थियौँ।
आज कतिवटा संयुक्त दल अथवा अराजनीतिक संस्थाहरू लिएर तपाईँले ज्ञापन दिनुभयो?
धेरैजना हाम्रो राजनैतिक संस्थाहरू यहाँ उपस्थित छन्। तीमध्ये हामी आज कुनै यो राजनीति विषयलाई लिएर आएको होइनौँ। एउटा सुदन भाइमाथि भएकोले गर्दा एउटा दार्जिलिङको सिटिजन हुनुको नाता, एउटा गोर्खाको छोरो हुनुको नाता हामी यहाँ भेला भएको छौँ।